नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2081 साल माघ महिनाको चलिरहेको छ र यसै गरी 2025 नयाँ साल सुरुवात भएको छ। मैले नयाँ साल 2025 को फेरि पनि यहाँहरूलाई देश विदेशमा हाम्रो युट्युब च्यानलमा भिजिट नगर्नुहुनेहरू जति पनि हुनुहुन्थ्यो र नयाँ हुनुहुन्छ उहाँहरूलाई भिजिट गर्नेहरूलाई नयाँ सालको शुभकामना टक्राउँदै मैले यो नयाँ साल 2025 चल्दैछ, 2082 साल पनि आउँदैछ। तपाईँले यदि जीवनमा ग्रहले साथ दिएको छैन, भाग्यले साथ दिएको छैन, विभिन्न ठाउँबाट अशुभ र अप्ठ्यारा परिस्थितिको सामना गरिरहनु भएको छ, धेरै कुराहरूले रोकिरहेको छ, विभिन्न ठाउँमा गएर तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु भयो, तर चिना टिप्पण हेर्दाखेरि राजयोग, लक्ष्मी योग, अष्टधन लक्ष्मी योगहरू, गजकेशरी योगहरू बनेका छन्, तर त्यसको फल प्राप्ति भएको छैन। हुनसक्छ तपाईँको घरका कारणले, वास्तुका कारणले पनि विभिन्न समस्याको सामना गरिरहनु भएको हुनसक्छ। तपाईँलाई ऐठन हुने, शरीरमा कम्पन हुने, घर परिवारमा लडाइँ हुने, झगडा हुने, छोराछोरी बीच मनमुटाव हुने, छोराछोरीले भनेको नमान्ने, बाबुआमासँगको चित्त नबुझ्ने, आफ्नो श्रीमान श्रीमती बिचमा चित्तहरू नबुझ्ने विभिन्न कारणहरू हुन सक्छन्। धेरै समस्याहरू हुन सक्छन्। कसैको पैसा फसिने, कसैको पैसा रोकिने, पैसा नदिने मान्छेहरूले, यी विभिन्न कारणहरू हुन सक्छन्। र मैले धन प्राप्ति हेतु, सफलता हेतु, प्रगतिका हेतु महालक्ष्मी, महासरस्वती, महादुर्गा भवानी, भगवान ब्रह्मा, विष्णु, महेश्वरको यदि तपाईँले कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने आज म तपाईँलाई चाहिँ विशेष गरेर 2082 2025 सालका केही वास्तु टिप्सहरू लिएर उपस्थित भएको छु। यी घरमा राख्नुहोस्, यसले धनधान्यको वृद्धि हुनेछ। नयाँ वर्षले तपाईँलाई नयाँ सुरुवातको प्रतीक पनि हो, नयाँ ऊर्जाको पनि प्रतीक हो र नयाँ वर्ष जीवनमा सुख, शान्ति, समृद्धि छाओस् र ल्याओस् भन्ने हाम्रो सबैको कामना हरेक व्यक्तिमा हुने गर्छ। र नयाँ वर्षमा राम्रो सुरुवातलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नका लागि यो वर्षमा चाहिँ तपाईँले सकारात्मक समृद्धि प्राप्त गर्नका लागि विशेष गरेर यदि चाहनुहुन्छ भने तपाईँले वास्तु टिप्सहरूको पालना गर्न सक्नुहुन्छ। र म तपाईँलाई विशेष जानकारी के दिन्छु भने 2025 का लागि यस्ता 7 वस्तुहरू मैले घरमा राख्नुहोस्, तपाईँको घरमा ऊर्जा भरिपूर्ण रहन्छ। घरलाई सकारात्मक ऊर्जाको केन्द्र बनाउन वास्तुशास्त्रमा केही महत्त्वपूर्ण सुझावहरू दिएका छन्। नयाँ वर्ष 2025 का लागि, 2082 का लागि यस 7 चिजहरू घरमा ल्याएर राख्नाले सदा सदा यो नयाँ वर्षमा घरमा सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। र उपासनाका लागि सही स्थान पहिला छान्नुहोस्। यदि तपाईँले दैनिक रूपमा योगाना साधना गर्नुहुन्छ भने सही ठाउँ एउटा घरमा पूजा गर्ने ठाउँहरू बनाउनुहोस्। दैनिक रूपमा 5 मिनट 10 मिनट भए पनि योगा साधना गर्नुहोस्। घरमा पूजा गर्ने ठाउँ महत्त्वपूर्ण हुन्छ, किनभने सधैँ त्यो एउटा ऊर्जाको केन्द्र हुन्छ। हामीले घरबाटै सम्पूर्ण कार्यहरू गर्छौँ। घर भनेको मन्दिर हो। वास्तुका अनुसार मन्दिरको बाहिर कुनै पनि सदस्यको तस्बिर राख्नु हुँदैन र घरको राख्नु हुँदैन। जुत्ता चप्पल मन्दिरको नजिक कहिले पनि राख्नु हुँदैन। भान्सा कोठाको स्थान बनाउनु प्रमुख वास्तु दोष हो। यदि तपाईँको पूजा कोठाको नजिकै कुनै किचनहरू छ, कुनै खानापिना खाने चिजहरू छ भने यसले वास्तु दोष, जीवनमा जति राम्रा ग्रह भए पनि तपाईँलाई सफलता दिँदैन। त्यसकारणले जस परिवारले कलह, असन्तुष्टि, लडाइँ, झगडा, दुर्घटना आदि हुने गर्दछन्, यस्ता चिजहरू छन् मन्दिरको आसपासमा तपाईँले पूजा गर्ने ठाउँमा कुनै एउटा सानो बक्सहरू पूजा गर्ने स्थानहरू बनाउनु भएको छ भने यस्ता घरमा पूजा गर्ने ठाउँको कुनै नजिकै जुत्ता चप्पल आदि छन् भने पनि तुरुन्तै हटाउनुहोस्। यसले शान्त वातावरण, शान्त प्रभावलाई तपाईँको अशान्तिमा परिवर्तन गरिदिन्छ। घरमा सकारात्मक ऊर्जाको कमी हुँदैन। त्यसकारणले गर्दाखेरि 2025 2082 सालमा तपाईँले घरमा दैनिक रूपमा 3वटा कपुर, 2 पिस लौङ, अनि त्यसपछि थोरै तेजपत्ता, दालचिनी राखेर अनि लोबान धुप, गुगल धुपहरू राखेर दैनिक रूपमा ओम श्री हनुमते नमः मन्त्रको जप गरेर घरमा धुवा देखाउनुहोस्। यसले चाहिँ तपाईँको नकारात्मक ऊर्जाहरू अन्त हुन्छ। घरमा विभिन्न कटौरीमा नुन भरेर घरको कुना कुनामा तपाईँले राखिदिनुहोस्। हप्ता हप्तामा या महिना महिनामा परिवर्तन गर्नुहोस्। यसले वास्तु नराम्रो चिजहरू, नकारात्मक चिजहरूको अन्त गराइदिन्छ। र यसै गरी उपयुक्त सिर्जना र उच्च सकारात्मक ऊर्जाको वातावरणलाई पवित्र गरिदिन्छ। र यसै गरी घरको मुख्य ढोकाको ख्याल एकदमै गर्नुपर्छ। यदि तपाईँले वास्तुशास्त्र अनुसार घरको मुख्य प्रवेशद्वारलाई निकै महत्त्वपूर्ण मान्छ वास्तुशास्त्रले, त्यसकारणले गर्दाखेरि यो ढोकाको ऊर्जा प्रवेश बिन्दु हो र केन्द्र पनि हो। मुख्य ढोकाको नजिक जुत्ता चप्पल यदि राख्ने बानी छ भने तपाईँले 2025 मा प्रगति गर्न सक्नुहुन्छ। आजैबाट हटाइदिनुहोस्। कुनै र्याकलाई लिएर जुत्ता चप्पल राख्ने दक्षिण या पूर्व दिशा आग्नेयतिर चाहिँ तपाईँले राख्नाले पनि यसले नकारात्मक ऊर्जालाई आकर्षित गर्छ। त्यसकारणले पूर्व दिशामा नराख्ने, उत्तर दिशामा नराख्ने, आग्नेय कोणामा नराख्ने भनेर भन्छ। बरु मुख्य प्रवेशद्वार सफा, आकर्षित र थोरै दैनिक रूपमा थोरै बेसार पानी घोलेर छिटा छर्किदिनुहोस् मुख्य द्वारतिर, तपाईँको गेटतिर।
यसो गर्नाले तपाईँको जीवनमा अत्यन्त उन्नति र प्रगति हुन्छ। घरको मुख्य द्वार पञ्चमुखी हनुमानजीको चित्र वा मूर्ति राख्नाले पनि घरमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ, नकारात्मक शक्तिको प्रवेश रोकिन्छ र साथै मुख्य प्रवेश वरपर बिरुवाहरू लगाउँदाखेरि पानीको झरना या हल्का रङका पातहरू भएको बिरुवाहरू, त्यस्तै पहेँला फुल, सेता फुल, राम्रो फुलहरू त्यहाँ लगाउनाले शान्त वातावरणको सिर्जना हुन्छ, देवी देवताको कृपा प्राप्ति हुन्छ, कुल र पितृको कृपा प्राप्ति हुन्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। यसै गरी बोट बिरुवाको बारेमा म तपाईँलाई चर्चा गर्छु। यदि तपाईँले जीवनमा उन्नति प्रगति गर्न चाहनुहुन्छ भने यदि बिरुवाहरू प्राकृतिक वायु र शुद्धिकरणका लागि र आयु वृद्धिका लागि धेरै चिनिने गर्दछन्। घरको ऊर्जा र वृद्धिकर्ताहरूका लागि वास्तुशास्त्रमा पनि बोट बिरुवाको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। गोलकार पातहरू, मनी प्लान्ट, तुलसी, समीको पातहरू तपाईँको लागि यसले स्नेक प्लान्टहरू र स्पाइडर प्लान्टहरू घरमा यसले अत्यन्त सकारात्मक ऊर्जा वृद्धि गर्छ, धनको वृद्धि गर्छ र यसले जीवनमा मान, सम्मान, पद, प्रतिष्ठा, उच्च सम्मानहरू प्राप्ति गर्छ। घरमा काँडा वा धारिलो पात भएका बिरुवाहरू कहिल्यै पनि नराख्नुहोस्, यसले नकारात्मक चिजलाई आकर्षित गर्छ र नकारात्मक ऊर्जाले तपाईँलाई आकर्षित गर्छ, रोगी बनाउँछ, बिरामी बनाउँछ, घरमा अशान्ति बनाउँछ, धनहानि हुन्छ। त्यस कारणले गर्दा यो चिजलाई विशेष ख्याल गर्नुपर्छ। घरको मुख्य शान्त र सकारात्मक वातावरणको सिर्जना गर्नुपर्छ र घरमा सौन्दर्य मात्र बढाउने चिजहरू राख्नुपर्छ र टुटेका फुटेका वास्तु दोष उत्पन्न गराउने चिजहरू घरमा नराख्नुहोला, स्वास्थ्यलाई यसले प्रभाव पार्न सक्छ। र यसै गरी धातु, कछुवाको धातुहरू, जुन व्यक्तिले घरमा कछुवाको धातुहरू राख्नु निकै शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार तपाईँले माटो या काठको कछुवाहरू, चाँदीको, काँस या विभिन्न धातुबाट बनेका कछुवाहरू घरमा राख्नुभयो भने यसले निकै फाइदाजनक अवस्थामा पुर्याउँछ। घरको उत्तर दिशामा राख्नाले नकारात्मक ऊर्जाहरू हटेर जान्छ र घरमा सुख शान्ति समृद्धिहरू आउँछ। वास्तु उपाय आर्थिक अवस्थाहरू मजबुत भएर जान्छन् र कछुवालाई सफा या व्यवस्थापनमा राख्नुपर्छ, जसले गर्दा तपाईँको यसको ऊर्जा घरमा फैलिन्छ भनेर वास्तुशास्त्रले बताएको छ। 2025 मा तपाईँले घरमा एउटा कछुवा, राम्रो कछुवा ल्याएर कुनै पनि धातु काठबाट बनेको या कुनै पञ्चधातुबाट बनेको धातुहरू जस्तो ल्याएर राख्नुहोस्। यसले जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। लफिङ बुद्ध राख्दाखेरि नयाँ वर्ष 2025 2082 चलिरहेको छ। लफिङ बुद्ध घरमा राख्नु निकै शुभ मान्छ वास्तुशास्त्रले। त्यसकारणले तपाईँले उत्तर दिशा या पूर्व दिशामा लफिङ बुद्ध घरमा राख्दा जो गरिब पनि छ त्यसलाई धनको आगमन कहीँ न कहीँबाट थोरै धेरै धन पनि प्राप्ति हुन्छ, धनको अभाव टाढा हुन्छ, धन ऋण लाग्दैन, शत्रुहरू लाग्दैनन्, घर परिवारमा सुख शान्ति समृद्धि सन्तुष्टि प्राप्ति हुने विशेष गरेर लफिङ बुद्ध राख्दा घरमा र घरको मुख्य कोठामा यसरी तपाईँले ड्राइङ रुममा पनि राख्न सक्नुहुन्छ, प्रवेशद्वारमा मुख्य ठाउँमा राख्न सक्नुहुन्छ। घरभित्र सकारात्मक ऊर्जाहरूको प्रभाव निश्चित रूपमा भइरहन्छ र सौभाग्य र समृद्धि बढाउँछ भनेर वास्तुशास्त्रले बताएको छ। सुकेका बिरुवाहरू घरमा छन्, सुकेका पातहरू छन् भने तपाईँले हटाउनुपर्छ। 2025 विशेष गरेर यो कुरालाई ध्यान दिनुहोस्। वास्तुशास्त्र धर्मशास्त्रले के भन्छ भने सुकेका बिरुवाहरूले तपाईँको जीवनमा समृद्धि सुखको प्रतीकलाई प्रभाव पार्छ। त्यसकारणले हिन्दू धर्ममा बिरुवाहरूलाई हामीले समृद्धि र प्रतीकको कारक मानिन्छ। सुक्खा र मरेका बिरुवाहरूले नकारात्मक ऊर्जा र नराम्रो चिजहरूलाई आकर्षित गर्छ र वास्तुलाई पनि प्रभाव पार्छ। त्यसकारणले नयाँ वर्ष 2025 यदि जीवनमा भर्खरै सुरु भएको छ, यदि जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि चाहनुहुन्छ भने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यी चिजहरूलाई हटाइदिनुहोस्। सुक्खा बिरुवा राख्नाले परिवारका सदस्यमा कमजोर अवस्था, रोगी, बिरामी, धनहानि, मानहानि समस्याहरू, घरमा नयाँ ताजा बिरुवाहरू रोप्नाले, तपाईँको नयाँ नयाँ हरिया बिरुवाहरू रोप्नाले माया प्रेमहरू विश्वासमा वृद्धि हुने, एकअर्काप्रति सकारात्मक वातावरणको सिर्जना हुने विश्वास गरिन्छ। बन्द घडीहरू छन्, फुटेका सिसाहरू छन्, इलेक्ट्रिक तारहरू छन् भने आजैबाट तपाईँले हटाइदिनु होला 2025 का लागि। यदि तपाईँले घरमा कुनै घडी रोकिएको छ, बिग्रिएको छ भने त्यसलाई कि त तुरन्त मर्मत गर्नुहोस्, कि त तपाईँलाई त्यसलाई चलाउनुहोस्, या त त्यसलाई नत्र हटाइदिनुहोस्। यसले ठुलो समस्या चाहिँ जीवनको तपाईँको भाग्य जुन कर्म छ, चलिरहेको कर्मलाई चाहिँ रोकिदिने गर्छ। वास्तुशास्त्र अनुसार रोकिएको घडीले मानिसको भाग्यलाई रोक्छ, छेक्छ, अगाडि बढ्न दिँदैन, नराम्रो तनावको वातावरण सिर्जना हुन सक्छ र सधैँ चलिरहेको समयमा तपाईँले चाहिँ यसलाई उपयोग मात्र होइन कि यसको जीवनमा आन्दोलन प्रगति प्रतीक बनाउँछ। रोकिएको घडी हटाएर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ। नयाँ वर्ष 2025 को नयाँ सम्भावना साथ यस्ता वस्तुहरू जुन छन् यी मैले बताएका कुराहरू तपाईँले घरमा ल्याउनुहोस्, नराम्रो चिजलाई बाहिर निकाल्नुहोस्, घरलाई सफा गर्नुहोस्, माकुराको जालहरू हटाउनुहोस्, पक्कै पनि सफलता प्राप्ति हुन्छ। यस्तै तपाईँले घरमा गाई हात्तीहरू जुन फोटाहरू हुन्छन् विभिन्न धातुबाट बनेका money plant, snake plant, spider plant आदि क्रस्टलको बिरुवाहरू घरमा ल्याएर राख्नुभयो भने जीवनमा धेरै उन्नति र प्रगति, सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ, भाग्य खुल्दै जान्छ भनेर वास्तुशास्त्रले 2025 का लागि बताएको छ। यसैमा म विशेष गरेर विनम्रता तपाईहरुलाई अनुरोध गर्दै यहाँबाट यो भिडियोबाट बिदा चाहन्छु। फेरि फेरि तपाईहरुले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। तपाईले कुनै यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा या तपाईका कुनै समस्याहरू रहेमा हामीलाई यस
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।